हावाजहाजमा चढोस्, ठुलो सिंहासनमै बसोस्, ठुलो ओहदामै बसोस्, खानु चाहिँ माटोकै खानुपर्छ। यही माटो तपाईँले उब्जाउ हावाजहाजमा चढोस्, ठुलो सिंहासनमै बसोस्, ठुलो ओहदामै बसोस्, खानु चाहिँ माटोकै खानुपर्छ। यही माटो तपाईँले उब्जाउ प्रकारले आज तपाईँहरूसँग हामीहरू एउटा तालिम, एक दिवसीय तालिम हो। अनि यसमा चाहिँ तपाईँहरूले सिकिसकेको कुरालाई मात्र हामीहरू चाहिँ के गर्छौँ, त्यो सुनिराख्नु, केही गर्नुपर्छ होला भन्ने सोचेर आउनु भएको छ कि तपाईँलाई बोलाउनै परेको छ कि होइन, आज आउनै पर्छ हौ, एकछिन चाहिँ जाउँ न, मन राखिदिनु। आज तपाईँले दिइराख्नु भएको समयको चाहिँ वर्षसम्मको निम्ति चाहिँ एउटा स्किमहरू मध्येमा एउटा स्किम थियो कृषक बन्धु भन्ने। कृषक बन्धु सबैले गर्नुभएको छ? कोही पनि बोल्नु हुँदैन। हजुर, सुन्नुभएको छ कृषक बन्धु भन्ने? हजुर। हो। डकुमेन्ट ठिक छ?
यहाँ अगाडि तपाईँहरूले राम्रोसँगले राख्नु भएको रहेछ। हामी कतिवटा कुरा भन्छौँ, अब तपाईँहरूले के सोध्नु भएको हुन्छ त्यो ग्याप रहन्छ र यहाँनिर यसरी तपाईँहरूले राखिदिँदाखेरि चाहिँ हामीलाई पनि बुझाउनु धेरै सजिलो हुन्छ। र आज हामीहरू
आज सबै कुरोमा चाहिन्छ अनि अनिवार्य पनि छ। अनि आज कृषि क्षेत्रमा तपाईँहरूले पाइरहेको तपाईँहरूले सहुलियतहरू चाहिँ पाउनु हो भने चाहिँ तपाईँको डकुमेन्टमा निर्भर गर्छ, तपाईँको परिचय पत्र, तपाईँको प्रमाणपत्रमा निर्भर गर्छ। यदि तपाईँहरूमा यो कुरो छैन भने चाहिँ डिपार्टमेन्ट आएन भनेर चाहिँ, सुनेन भनेर चाहिँ गुनासो भन्दा पनि जुन स्किमको छ सहुलियतहरू तपाईँले पाउनुहुन्छ। यो सहुलियत चाहिँ के हो भन्दा आज तपाईँहरूलाई यो कुरो मैले भन्नै पर्छ। कृषक बन्धु भन्ने चाहिँ के हो भन्दा चाहिँ एउटा सरकारद्वारा तपाईँलाई दिएको एउटा सहुलियत हो अनि किसानलाई दिने एउटा भत्ता हो। जसको 1 एकरभन्दा माथि छ जमिन, 1 एकरभन्दा माथि भएको जमिनलाई चाहिँ वर्षमा दुईपल्ट गरेर 5000 दिन्छ। 2500, 2500, वर्षमा 5000। यहाँ कसैले पाउनुभयो? तपाईँहरू ढिल्याउनु भयो। यो सुरु भएको चाहिँ फेब्रुअरी महिनादेखि नै सुरु भएको। अनि दुईपल्ट फसल गरिन्छ। त्यो दुईपल्ट फसलको दिन्छ। एउटा फसल चाहिँ हो हिउँदे फसल, एउटा फसल चाहिँ बर्खे फसल। भन्नु सजिलो तपाईँलाई, बर्खे फसल र जग्गा जमिन बेचेर बुझाउनु पर्ने रहेछ पैसा पनि। अन्त त्यो नानी भोलि पर्सि चाहिँ मैले चाहिँ के खानु, मेरो नानीले के खान्छ? फेरि उताको प्रश्नको उत्तरमा तपाईँको छोराछोरीहरू ठुल्ठुलो भयो भने, पढेर ठुल्ठुलो भयो भने त पैसा आफै कमाउँछ नि। होइन, मेरो दुईजना छोराहरू त कम्प्युटर इन्जिनियर छ, तर अहिले घरमै छ, घरमा आएर चाहिँ कामै गर्नु मानेको छैन। बुझ्नुहोस् है कुरा, किन भन्नु, ऊ त अल्छे भएको छ, अब काम गर्नु छोडेको छ, उसले काम गर्दैन। त्यस कारणले अब तपाईँको कम्पनी, अब यो त कम्पनीहरू हो नि त, एजेन्टहरू हो। तपाईँको कम्पनीमा चाहिँ यदि यस्तो मान्छे आयो भने चाहिँ मेरोमा चाहिँ काम छ, पठाइदिनुहोस्, म बरु तपाईँ मेरो छोराले 10,000 पाउनेमा म अब 20,000 दिएर उनीहरूलाई काममा लाउँछु, पठाइदिनुहोस् है। यस्तै समस्या छ हाम्रो कि छैन हौ? खै त तपाईँहरूको रियाक्सन छैन भने त मजा आउँदैन। भन्नुहोस् है, हाम्रोमा पनि खेतालाको कमी छ। आज तपाईँहरू यसो विचार गर्दैछु, सुन्तलाको कुरा गर्नु हुँदैछ नि, मजा लाग्छ सुन्तला चाहिँ। सुन्तला चाहिँ साँच्ची नै हाम्रो चाहिँ यहाँको एउटा के हो, चिनारी हो। सुन्तलाको स्वादै अर्को छ। अनि सुन्तलाको व्यापार पनि हामीहरू गर्नु
पनि आउनुभएको छ। उहाँहरू आज तपाईँहरूलाई यो ट्रेनिङ भन्दा पनि डिस्कसन जस्तोको लागि उहाँहरू आउनु भएको छ र म धेरै सरहरूलाई म धन्यवाद दिन चाहन्छु पहिल्यै है। अनि यो ट्रेनिङ मात्रै नभएर इन्टरेक्सन एउटा सेसन जस्तो पनि राखौँ। तपाईँहरूको के के प्रश्न छ, तपाईँहरूलाई के के सोध्नु छ इच्छा, त्यो तपाईँहरूले राख्न सक्नुहुन्छ सरहरूसँग। र ढिलो नगरी म सियोङ सरलाई नै अगाडि म सरलाई केही भनिदिनु होला म।
तपाईँहरूलाई नमस्कार। तपाईँहरू थाक्नु भयो, पर्खिँदा पर्खिँदा थाक्नु भएको जस्तो लाग्यो। नमस्कार। कृषि विभागबाट तपाईँहरूलाई अभिवादन जनाउँदै, आजको जुन यो प्रोग्राम छ, जुन प्रकारले आज तपाईँहरूसँग हामीहरू एउटा तालिम, एक दिवसीय तालिम हो। अनि यसमा चाहिँ तपाईँहरूले सिकिसकेको कुरालाई मात्र हामीहरू चाहिँ के गर्छौँ, त्यो